दर्शकवृन्द नमस्कार। कार्यक्रम एपी टकमा स्वागत छ। म निरज राज जोशी। सत्तारूढ नेकपाभित्र विवादको चुरो के थियो भन्ने कुरा कार्यदलले बुझाएको प्रतिवेदनपछि अलिकति अन्यल जस्तो देखिएको छ। यद्यपि स्थायी कमिटिको बैठक सुरु हुँदै गर्दा नेकपामा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने, सरकार पार्टी अनुसार चलेन, प्रधानमन्त्री अनुसार मात्र चल्न खोज्यो, पार्टीलाई बाइपास गरियो, नेताहरूका कुराहरूलाई सुनिएन भन्ने आरोपहरू थिए। त्यही आरोपको बीचमा नेकपाको स्थायी कमिटिको बैठक सुचारू हुन सकिरहेको थिएन र एकाएक कार्यदल गठन गरियो। पार्टीका महासचिव विष्णु पौडेलको नेतृत्वमा 6 सदस्यीय कार्यदल गठन गरियो र कार्यदलले पार्टीको विवाद समाधानका लागि विभिन्न बुँदाहरूमा सुझावहरू दिएको छ। के कार्यदलले दिएको सुझावको आधारमा अब नेकपा अगाडि बढ्छ? के कार्यदलले दिएको महाधिवेशनको समयमा नेकपाको महाधिवेशन हुन्छ? केपी शर्मा ओलीको राजीनामा पार्टीले थाँती राख्न खोजेको हो? लगायतका विषयसँग आज हामी यो बसाइमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपाका नेता एवं कार्यदलका सदस्य भीम रावल, डाक्टर भीम रावल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
के नेकपाको विवाद अब कार्यदलले बुझाएको प्रतिवेदनका आधारमा साम्य हुने हो?
यो नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रका अन्तर्विरोधहरू समस्याको समाधान मात्र होइन, यसले समसामयिक महत्त्वपूर्ण राष्ट्रिय विषयहरूमा पार्टीका दृष्टिकोणहरूलाई समेत स्पष्ट पार्न सहयोग गर्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। साथसाथै हामीले पार्टीका आन्तरिक सङ्गठनात्मक कतिपय विषयहरू जो पार्टीका विधानसँग सम्बन्धित या पार्टीका प्रणालीसँग सम्बन्धित थिए, ती विषयमा पनि सहजताका साथ अब हामी पार्टी बैठकहरूबाट निष्कर्ष निकाल्न यसले सहयोगी भूमिका खेल्नेछ भन्ने विश्वास गरेको छु।
के नेकपा कार्यदल नै बनाएर यसको समाधान निकाल्नुपर्ने अवस्थामा कसरी आइपुग्यो? कार्यदल पनि फेरि गुटका आधारमा बने, एउटा गुटका दुईजना नेता गरेर 6जना नेताहरू तपाईँहरू राख्नुभयो, तर तपाईँहरू सर्वसम्मत निर्णय गरे भन्नुभएको छ। यो कसरी सम्भव भयो?
सबभन्दा पहिले त तपाईँले गुटको आधारमा गठन भयो भन्नुभयो। हामी त नेपाल कम्युनिस्ट पार्टी थाई कमिटीका सदस्य हौँ नि।
हजुर,
त्यहाँ विभिन्न दृष्टिकोणहरू विगतमा राख्ने सन्दर्भमा सायद तपाईँले त्यो भन्नुभएको होला। हामी त यो पार्टीले जनता र देशका जिम्मेवारी वहन गर्नुपर्ने, समस्याहरू समाधान गर्नुपर्ने, जनताका आकाङ्क्षाहरू पुरा गर्नुपर्ने, राष्ट्रको आवश्यकतालाई पुरा गर्नुपर्ने अठोटका साथ हामी क्रियाशील मानिसहरू हौँ। त्यसकारण हामीले विभिन्न विचारहरू विगतमा व्यक्त गरेको कारणले गर्दा तपाईँले सायद त्यस्तो भन्नुभयो होला। तर हामीले समग्र समस्याका गहिराइमा गएर राष्ट्रका वर्तमान चुनौतीहरू, विभिन्न विषयहरू, पार्टीको सिद्धान्त, सङ्गठनसँग सम्बन्धित विषयहरू, कार्यक्रमसँग सम्बन्धित विषयहरू सबैमा गहन छलफल गरेर, खुला खुलस्त छलफल गरेर सर्वसम्मत किसिमले हामीले प्रतिवेदन दिनुको पछाडिको कारण के हो भने हामी सबै यो राष्ट्रको उज्यालो भविष्यप्रति यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता, यसका हजारौँ हजारौँ नेता कार्यकर्ताहरूको भावना अनुरूप यो पार्टी अगाडि बढ्न सकोस् भन्ने हाम्रो जुन भित्री आशय थियो, त्यसको परिणामस्वरूप हामीले सर्वसम्मतिबाट कार्यदलको प्रतिवेदन अध्यक्ष द्वयलाई बुझाएका छौँ।
तपाईँले मेरो प्रश्नमा अब्जेक्सन त जनाउनु भयो, तर जसरी कार्यदलमा रहेका नेताहरूको अनुहार देखिएको छ त्यो अनुहारको आधारमा त गुटको झझलको प्रष्ट रूपमा देखिएन र राहुल सर?
त्यो अनुहारमै गुटको झझल्को देख्ने आफ्नो दृष्टिकोण हेर्नुहोस्। अब पत्रकार साथीहरूले, जनताले हामीले आफ्ना जुन कुरा उठायौँ, विगत महाधिवेशनमा जे भूमिका खेल्यौँ, दुईटा अलग अलग पार्टी जसरी एक ठाउँमा आए, अब त्यही कुरा मनमा राखेर यहाँहरूलाई भन्ने त्यो छुट छ, त्यसमा मेरो कुनै टिप्पणी छैन। तर म यति कुरा प्रश्न पार्न चाहन्छु, हामीहरूको विगतको पृष्ठभूमि तपाईँहरूले हेर्नुभयो भने, आम आदरणीय श्रोता दर्शक जनसमुदायले हेर्नुभयो भने हामी यो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, देशको समृद्धि, राष्ट्रको स्वाभिमान, पार्टीको एकता, पार्टीको प्रभावकारी सञ्चालन र त्यो पार्टीले सरकारको नेतृत्व गरिरहेका बखत सरकारको प्रभावकारी सञ्चालनप्रति कटिबद्ध मानिसहरू हौँ। त्यसकारण हाम्रा छलफलहरू, हाम्रा निष्कर्षहरू पनि त्यही उद्देश्यबाट प्रेरित छन् र तदनुकूल नै हामीले आफ्ना विचारहरूलाई सुझावको रूपमा प्रस्तुत गरेका छौँ।
तपाईँहरूले दिएको कार्यदलको प्रतिवेदन कार्यान्वयन हुनेमा तपाईँ आफै कतिको विश्वस्त हुनुहुन्छ? यद्यपि तपाईँहरूले सर्वसम्मत रूपमा प्रतिवेदन बुझायौँ र दुईवटा अध्यक्षले सहजै बुझ्नुभयो भनिएको छ, तर पार्टीका अरू नेताहरू, वरिष्ठ नेता माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, पार्टीका उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठ, उहाँहरूका भर्सनहरू प्रतिवेदन तपाईँहरूले बुझाइसकेपछि प्रष्ट रूपमा बाहिर आएका छैनन्। के त्यो असन्तुष्टि हो या कार्यदल दुईवटा अध्यक्षको छायामा परेको हो?
म तपाईँको यो प्रश्नको प्रसङ्गमा के कुरा स्मरण गराउन चाहन्छु भने अध्यक्ष द्वयबाट कार्यदल गठन गर्ने प्रस्ताव अगाडि सारिसकेपछि अहिले जुन जुन नेताहरूको तपाईँले नाम लिनुभएको छ उहाँहरू समेत रहनुभएको सचिवालयबाट कार्यदलको अनुमोदन गरिसकिएको थियो। त्यसकारण उहाँहरूले अहिले प्रतिवेदनको अध्ययन गर्नुहोला, त्यो विधिगत रूपमा सचिवालयमा प्रवेश गर्ला, उहाँहरूले त्यसका सबै पक्षहरूलाई केलाउनुहोला, त्यसपछि बैठकमा उहाँहरूका विचार आउने नै छन्। त्यसकारण जहाँसम्म तपाईँले यो कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने प्रश्न गर्नुभयो, पहिलो कुरा त हामीले जसरी सम्पूर्ण विषयमा खुलाखुलस्त छलफल गरेर हाम्रा धारणाहरू अगाडि सारेका छौँ र ती धारणाहरू राष्ट्रको हितमा, जनताको हितमा, पार्टीको हितमा हामीले केन्द्रित गरेका छौँ र त्यसलाई अध्यक्ष द्वयले जसरी सहजतापूर्वक स्वीकार गर्दै उहाँहरूले त्यसलाई कार्यान्वयन गर्ने कुरा हाम्रो सामु गर्नुभएको छ र जसरी सचिवालयले यसलाई पहिले नै अनुमोदन गरिसकेको थियो कार्यदल र जसरी हामी लामो समयदेखि विभिन्न अन्तर्विरोधहरू, समस्याहरू झेल्दै थियौँ, तिनीहरूको कसरी समाधान गर्ने, कसरी हामी अगाडि जाने भन्ने हामी प्रयास गर्दै थियौँ। यी सबै पृष्ठभूमिमा हामीले जुन प्रतिवेदन दिएका छौँ, निसन्देह नै यो प्रतिवेदन सङ्गठनात्मक प्रक्रियाबाट अगाडि बढ्छ र कार्यान्वयनको दिशामा जान्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
तपाईँहरूको अपेक्षामा कार्यदलले छलफल गरिरहँदाखेरि, एजेन्डाहरू तय गरिरहँदाखेरि जसरी सर्वसम्मत गर्यो, त्योभन्दा त्यसको दौरानमा तपाईँहरूले पार्टीका अरू नेताहरूसँग, जुन नेताहरूको मैले अघि नाम लिएँ अध्यक्ष द्वय बाहेक, उहाँहरूसँग पनि तपाईँहरूले इन्टरेक्सन गर्नुभएको थियो, कार्यदलमा यस किसिमले कुराहरू उठिरहेका छन्, हामीले यी कुराहरूलाई समावेश गर्दैछौँ भनेर, कि तपाईँहरू 6 जनाले जसरी सुझाव दिनुभयो त्यो 6 जनाको मस्तिष्कको उपज मात्रै थियो या नेताहरूसँग छलफल पनि त्यो बीचमा भइरहेका थिए?
यस्तो कार्यदलबाट छलफल गरिरहँदा, समस्याको समाधान निकालिरहँदा त्यहाँ काम गर्ने व्यक्तिहरूको जुन सोच दृष्टिकोण हुन्छ त्यो पनि एउटा घटना विशेषबाट, पृष्ठभूमिबाट, तत्कालीन वस्तुस्थितिबाट प्रभावित हुन्छ। अर्थात् ती व्यक्तिहरूले यो समग्र स्थितिको गहिरो अध्ययन गर्नुपर्ने हुन्छ। यहाँहरूलाई थाहा छँदैछ, हामी केही समयदेखि यता राष्ट्रका सम्पूर्ण समस्याहरू, पार्टीभित्र उत्पन्न समस्याहरू, यसका विधि प्रणाली, गर्नुपर्ने कामहरूको बारेमा गहन छलफल गर्दै थियौँ। नेताहरूको बिचमा विभिन्न समयमा अन्तर्क्रिया र छलफलको प्रक्रिया निरन्तर चलिरहेको थियो। हामीले अहिले कार्यदलमा छलफल गर्दा, प्रतिवेदन तयार गर्दा पनि हाम्रो कामको पछाडि यी सम्पूर्ण पृष्ठभूमि पनि विद्यमान छन्। त्यसकारण हामीले कुनै नेता विशेषसँग, कसैसँग हामीले के लेख्ने, कस्तो लेख्ने, कस्तो वाक्य विन्यास गर्ने त्यो कुरा त गर्ने कुरा भएन। किनभने हामीले जुन उद्देश्यका साथ यो कार्यदल गठन भएर अब काम गर्नुहोस् भन्ने हामीले अख्तियारी प्राप्त गरेका थियौँ, त्यो स्थितिमा हामीले समस्या समाधान गर्ने र अब पार्टीलाई सक्रियतापूर्वक अगाडि बढाउनुको साथसाथै राष्ट्रका सामु उत्पन्न गम्भीर चुनौतीहरूको सामना गर्नको लागि अगाडि बढ्ने उद्देश्यका साथ हामीले काम गऱ्यौँ। यस सन्दर्भमा स्वाभाविक रूपमा हामीले यसबिचमा उठेका छलफलहरू, विभिन्न नेताहरूले विभिन्न समयमा राख्नुभएका दृष्टिकोणहरू, पार्टीका राजनीतिक प्रतिवेदन, विधान, घोषित कार्यक्रम, नीति, सम्पूर्ण कुराहरूलाई हामीले ध्यानमा राख्यौँ।
भनेपछि नेकपा केही नेताहरूले गरेको निर्णयका आधारमा चल्छ, पार्टीको कमिटी र त्यहाँ बस्ने विभिन्न नेताहरू उनीहरूको भनाइअनुसार या जुन पार्टीलाई लोकतान्त्रिकरण भनिएको छ, अल्पमत र बहुमत, त्यो अनुसार पार्टी चल्दैन नेकपा अहिलेको सन्दर्भमा।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको पृष्ठभूमि हेर्नुभयो भने नेपालको राजनीतिक जगतमा यसले चाहे राष्ट्रियताको कुरा होस्, चाहे जनताका समस्याहरू समाधानको कुरा होस्, यी विभिन्न प्रसङ्गमा विधि, पद्धति र सङ्गठनात्मक प्रणालीलाई अत्यन्त महत्त्व दिँदै आएको छ। त्यसैको परिणामस्वरूप यो पार्टी सशक्त र सुदृढ रूपमा अगाडि पनि बढ्यो।
त्यसकारण हामीले विधि प्रणालीमा जोड नदिने भन्ने त प्रश्नै भएन। हाम्रो प्रतिवेदन स्वयंले त्यो कुरामा धेरै जोड दिएको छ। र अहिले कार्यदल गठन हुनुको अर्थ पनि के हो भने यो एउटा संस्थात्मक प्रणालीबाट, संयन्त्रबाट हामी समस्याको समाधान गर्ने दिशातर्फ जाउँ भन्ने नै हो यसको अर्थ पनि। त्यसैले अब यो प्रतिवेदन पनि स्वाभाविक रूपमा पार्टी अध्यक्ष द्वयबाट सचिवालयमा जाला, सचिवालयबाट थायी कमिटीमा जान सक्दछ, थायी कमिटीमा भएका कतिपय छलफलहरू केन्द्रीय कमिटीमा जान सक्दछन्। हामी अझ गहन कुनै विचार सङ्गठनात्मक प्रणालीमा अन्तिम निर्णय गर्नुपर्ने आवश्यकता ठान्यो भने त्यो महाधिवेशनले पनि टुङ्ग्याउन सक्दछ। त्यसकारण नेपाल कम्युनिस्ट पार्टी एउटा स्थापित पार्टी प्रणालीबाट अगाडि बढ्छ र हाम्रो प्रतिवेदनले पनि यी कुराहरूलाई अत्यन्त महत्त्वका साथ अगाडि सारेको छ।
भनेपछि के स्थायी कमिटीमा अब तपाईँहरूले प्रतिवेदन लिएर जानुभयो भनेपछि यो प्रतिवेदन सर्वसम्मत रूपमा पारित हुने गरी तपाईँहरूले सर्वसम्मति गर्नुभयो हो या यसमा आफ्ना विमतिहरू पनि स्थायी कमिटीका सदस्यहरूले राख्न पाउँछन्?
थायी कमिटी हामीभन्दा धेरै माथि छ, त्यहाँ धेरैजना नेताहरू हुनुहुन्छ। त्यसकारण त्यो थायी कमिटीले प्रतिवेदनले दिएका सुझावहरूलाई अन्तिममा कसरी ग्रहण गर्छ, त्यसमा कसरी निर्णय गर्छ, त्यो अहिले मैले भन्ने कुरा भएन, किनभने त्यो उसको अधिकारको कुरा हो। तर थायी कमिटीमा पनि हामीले जुन प्रसङ्गमा जे जस्ता विषयहरूमा छलफल गरेका थियौँ त्यसलाई समेत ध्यानमा राखेर हामीले समस्या समाधान गर्ने, राष्ट्रका सामु उत्पन्न समस्याहरू, जनताका इच्छा आकाङ्क्षाहरूलाई ध्यानमा राखेर हामी कसरी अगाडि बढ्नु पर्ला, कसरी बढ्दा हाम्रो राष्ट्रको हित हुन्छ, पार्टीको हित हुन्छ, जनताको हित हुन्छ र समग्रतामा हाम्रा पार्टीका नेता, कार्यकर्ता र शुभेच्छुकहरूको भावनालाई हामी सम्मान गर्न सक्छौँ भन्ने कुरालाई हामीले ध्यानमा राखेर हाम्रो कामलाई सम्पन्न गरेका छौँ। यसबाट हामी के आशा गर्न सक्दछौँ भने थायी कमिटीले पनि हाम्रा सुझावहरूलाई सकारात्मक रूपमा ग्रहण गर्ने अत्यन्त ठुलो सम्भावना छ भन्ने कुरा म भन्न सक्दछु। तर अन्तिम निर्णय गर्ने अधिकार त स्वयं थायी कमिटीको हातमा छ। त्यसलाई मैले अहिले थायी कमिटीले यसो गर्ला भनेर पहिले नै भन्न त्यति उचित हुँदैन।
मैले यो प्रश्न किन गरेँ भन्दा डाक्टर साहब, कि स्थायी कमिटीको बैठकको निर्णयलाई प्रधानमन्त्री स्वयंले त्योभन्दा अगाडि नमानेका कुराहरू, पार्टी स्थायी कमिटीको बैठक सहजै सञ्चालन नभइरहेको परिप्रेक्ष्यमा त्यो सन्दर्भलाई जोड्दाखेरि त दुईवटा अध्यक्षले तपाईँहरूलाई म्यान्डेट दिनुभयो, तपाईँहरूले एउटा सर्वसम्मत खाका बनाउनु भयो, अब त्यो खाकामा स्थायी कमिटीका सदस्यहरूलाई प्रश्न गर्ने ठाउँ छैन।
नेपाल कम्युनिस्ट पार्टी नेकपामा त्यस्तो हुँदैन। अध्यक्ष द्वयले निसन्देह नै उहाँहरूले यसलाई प्रस्तावित गर्नुभयो, गठन गर्नुभयो र त्यो सचिवालयमाबाट पनि अनुमोदन भयो। हामी त्यो कुरालाई पनि सँगै हामीले स्मरण गर्न उचित हुन्छ। हामीलाई दिइएको जिम्मेवारी अनुरूप हामीले प्रतिवेदन प्रस्तुत गऱ्यौँ। अब त्यो प्रतिवेदन सङ्गठनात्मक प्रणाली र प्रक्रिया बमोजिम थायी कमिटीमा पनि जान्छ होला। त थायी कमिटीका सदस्यहरूले त्यसमा आफ्ना धारणा राख्न उहाँहरू सक्नुहुन्छ, पाउनुहुन्छ र थायी कमिटीले त्यसलाई अन्तिम रूप दिने अधिकार राख्दछ। अझ कतिपय विषयहरू हामी एकछिन मानौँ थायी कमिटीमा टुङ्गिएन छ भने त्यो केन्द्रीय कमिटीमा जानुपर्ने आवश्यकता पर्यो भने केन्द्रीय कमिटीका सदस्यहरू पनि आफ्ना स्वतन्त्र विचारहरू राख्न, त्यसमा आफ्ना धारणाहरू प्रस्तुत गर्न उहाँहरू पाउनुहुन्छ, त्यो उहाँहरूको अधिकार हो। र त्यसै कारणले त हामीले हाम्रो पार्टीमा कमिटी प्रणालीलाई स्थापित गरेर हामी कमिटी प्रणालीबाट नै निर्णय गर्ने कुरा अगाडि बढायौँ भने पार्टी बलियो हुन्छ भनेर हामी त्यसैले भन्दै आएका पनि हौँ।
पार्टीको कमिटी प्रणालीको पृष्ठभूमि त जगजाहेरै छ। अब तपाईँहरूले कार्यदलले दिएको सुझावलाई अध्यक्षद्वय र अरू वरिष्ठ नेताहरू, उपाध्यक्ष लगायतले कसरी लिनुहोला आगामी बैठकबाट, त्यो त बाहिर आउला नै। तर के नेकपा अब प्रष्ट रूपमा अगाडि बढ्नको लागि कार्यदलले बनाएको मार्गनिर्देशन पर्याप्त हो?
हामी जुन समस्याको सामना गर्दै थियौँ, हामी जस्तो स्थितिबाट अगाडि बढ्दै थियौँ र यो प्रसङ्गमा जे जस्ताहरू छलफल भएका थिए र अन्तमा जसरी जुन पृष्ठभूमिमा कार्यदल गठन भयो, यसबाट हाम्रा अरू नेतृत्व तहका व्यक्तित्वहरू पनि र आम कार्यकर्ताहरू पनि अब हामीले अगाडि जे जस्ता विषयहरूलाई समेटेर सुझाव दिएका छौँ त्यो सुझाव अनुरूप समस्या समाधान गर्नेतर्फ अग्रसर हुनुहुन्छ भन्ने एउटा बलियो आधार त्यहाँ निसन्देह नै छ। र त्यो बलियो आधारलाई नै ध्यानमा राखेर मैले कार्यदलको तर्फबाट प्रस्तुत प्रतिवेदनले समस्या समाधानको लागि मार्ग प्रशस्त गर्छ र हामी मूलभूत रूपमा अन्तर्विरोधहरूको समाधान गर्ने, समस्याहरूलाई समाधान गर्ने र हामी सरकारलाई पनि प्रभावकारी रूपमा चलाउने, पार्टीलाई पनि एकताबद्ध रूपमा हाम्रो राष्ट्रका सामु चाहे कोरोना विषाणुको सङ्क्रमणको महामारीको विषय होस् वा हाम्रा सीमा समस्या समाधान गर्ने कुराहरू होस् वा अहिलेको यो विषम स्थितिबाट उत्पन्न आर्थिक कठिनाइहरू हुन्, यी सम्पूर्ण जनसरकारका विषयहरूमा समेत हामी पार्टीको सम्पूर्ण शक्तिलाई पनि परिचालित गर्ने, राष्ट्रको सम्पूर्ण क्षमतालाई पनि परिचालित गर्ने, हामी त्यो बाटोतर्फ अग्रसर हुन सक्ने आधार यो प्रतिवेदनले त्यो वातावरणलाई सहज बनाउने आधार प्रदान गर्न सक्छ होला भन्ने पनि हामीले आशा गरेका छौँ।
जस्तै तपाईँ आफै पनि स्थायी कमिटीको बैठकमा हेर्ने हो भने यो अगाडिका बैठकहरूमा सरकार र प्रधानमन्त्रीको कार्यशैलीमा आलोचना गर्ने एकजना प्रमुख पात्रको रूपमा चित्रित हुनुभएको थियो। अब पार्टीकै गुटको कुरा गर्ने हो भने प्रधानमन्त्रीकै गुटै भनौँ, उहाँहरूको तर्फबाट हेर्ने हो भने तपाईँ कसरी सहमत हुनुभयो कि प्रधानमन्त्रीलाई 5 वर्ष नै उहाँको कार्यकाल थाती राखेर अब उहाँले 5 वर्ष नै चलाउने, पार्टी सही तरिकाले नै चलिरहेको छ भन्ने कुरामा तपाईँ कसरी यसमा सहमत हुन सक्नुभयो?
मैले उठाएका विषयहरूलाई विगतमा हेर्नुभयो भने ती विषयहरू या त राष्ट्रको हितसँग केन्द्रित छन् वा पार्टीको विधि प्रणाली र पार्टीलाई बलियो बनाउने कुरासँग सम्बन्धित छन्। त्यहाँ मेरो कुनै व्यक्तिगत आग्रह, पूर्वाग्रह या व्यक्तिगत कुनै स्वार्थ अभिव्यक्त भएको छैन। अहिले हामीले जसरी सुझाव प्रतिवेदन तयार गरेका छौँ, जुन विषयलाई हामीले समेटेका छौँ, ती विषयहरू पनि राष्ट्रको सर्वोपरि हित, पार्टीको प्रभावकारी सञ्चालन, विधि पद्धतिको अवलम्बन र हामी सबै नेता कार्यकर्ताहरूको भावनालाई मुखरित गर्ने कुरामा केन्द्रित छन्। त्यसकारण अहिले जुन तपाईँले प्रधानमन्त्रीको जिम्मेवारी वा अरू कुनै नेताहरूको जिम्मेवारीको प्रसङ्गको कुरा गर्नुभयो, मैले त्यो जिम्मेवारीकै बारेमा त्यसरी कुरा उठाएको थिइनँ, मैले विषयहरू उठाएको थिएँ। त्यो पार्टीसँग सञ्चालित कुरामा हाम्रा कमी कमजोरी नहुन्, सरकारको लोकप्रियतामा आँच नआओस्, यो पार्टीको भविष्य अझ सशक्त होस् भन्नेतर्फ मेरा ती सम्पूर्ण कुराहरू केन्द्रित थिए। अहिले कार्यदलमा जसरी छलफल भयो र यी विभिन्न विषयहरूलाई जसरी हामीले समाधान गर्ने दृष्टिकोणबाट अगाडि सार्यौँ, जब हामी समस्या समाधानको दिशामा अगाडि जान्छौँ र राष्ट्रलाई बलियो बनाउने, पार्टीलाई बलियो बनाउने र हाम्रा नीति सिद्धान्त, कार्यक्रम, विधि प्रणाली सम्पूर्ण कुराहरूलाई अब सुचारू रूपले अगाडि बढाउने भनेपछि ती कुराहरू त मैले पनि खोजेकै कुराहरू हुन् नि।
मैले प्रश्न किन गरेँ भन्दा कतिपयले तपाईँलाई भनिरहेका छन् कि अब भीम रावल पुनर्गठन हुने मन्त्रीमण्डलमा सहभागी हुँदैछ, त्यसैले ऊ प्रधानमन्त्रीको 5 वर्षको जुन कार्यकाल छ त्यसको लागि सफ्ट कर्नर भीम रावलले पनि व्यक्त गर्नुभयो भनिरहेका छन् नि। यद्यपि यो व्यक्तिगत प्रश्न जस्तो होला, तर तपाईँ एउटा सार्वजनिक पदमा बसेको व्यक्तिका लागि यो प्रश्न अहम पनि बन्न सक्छ।
मानिसहरू जब राष्ट्रका समस्याहरूलाई भन्दा व्यक्तिगत मान्छेका हित र स्वार्थहरूलाई प्राथमिकता दिन्छन् अनि मान्छेको दृष्टिकोण यस्तो बन्छ। हेर्नुहोस्, मैले जे जति ती कुराहरू उठाएको थिएँ, के ती कुराहरू कुनै व्यक्तिगत स्वार्थसँग सम्बन्धित छन् र? अहिलेको प्रसङ्गमा पनि जब नेपाल कम्युनिस्ट पार्टी नेकपा सरकारको नेतृत्व गरिरहेको छ, यसका कामहरूले देशको भविष्यलाई प्रभावित गर्छ, वर्तमानलाई प्रभावित गर्छ, नेपाली जनताको वर्तमान र भविष्यलाई प्रभावित गर्छ। त्यसकारण हामीले ती सरकारका प्रत्येक काम कारबाहीहरू, पार्टीका प्रत्येक गतिविधिहरूप्रति सरोकार राख्नु, कहीँ गल्ती कमी भयो भने त्यसप्रति चिन्ता व्यक्त गर्नु, यो एउटा जिम्मेवार नागरिकको पनि कर्तव्य हो। अझ म त जनताबाट निर्वाचित प्रतिनिधि पनि हुँ, यो पार्टीको एउटा महत्त्वपूर्ण ठाउँमा काम गरिरहेको सदस्य पनि हुँ। त्यसकारण यी कुराहरू उठाउने, समस्यालाई समाधान गर्ने प्रसङ्ग आउँदा केवल त्यसलाई कुनै पदसँग जोडेर हेर्ने दृष्टिकोण त्यो अलि धेरै साँघुरो दृष्टिकोण हो जस्तो मलाई लाग्छ, या त्यो पूर्वाग्रही दृष्टिकोण पनि हुन सक्दछ। त्यसकारण मेरो सरकार को व्यक्ति कहिले मन्त्री हुन्छ, को व्यक्ति कहिले कुन पदमा जान्छ भन्ने कुरासँग छैन। मेरो सरकार नेपाल कम्युनिस्ट पार्टी नेकपाले जसरी 70 वर्षको लामो सङ्घर्षपछि देशलाई दिशाबोध गर्ने मौका पाएको छ, 7 प्रदेशमध्ये 6 प्रदेशमा बहुमतको सरकार गठन गरेको छ, केन्द्रमा झन्डै 2/3 सरकार गठन गरेको छ। यो ऐतिहासिक महत्त्वपूर्ण अवसरलाई राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डतालाई बलियो बनाउने, नेपाली जनताका इच्छा आकांक्षाहरूलाई पुरा गर्ने, यो पार्टीलाई अझ सशक्त बनाएर आगामी दिनहरूमा पनि आउने पिँढीको लागि अझ बलियो रूपमा अगाडि बढाउने, यी मेरा आकांक्षा इच्छाहरू हुन्। मलाई लाग्दछ नेपाल कम्युनिस्ट पार्टीका अधिकांश नेता, कार्यकर्ता र सदस्यहरूको पनि यो इच्छा आकांक्षा हो र नेपाली जनता पनि यो राष्ट्रलाई त्यसरी सुदृढ भएको र आर्थिक रूपमा समृद्ध भएको हेर्न चाहन्छन्। मेरो सरकार त्यहाँ छ। अब जनताले वा अरू कुनै व्यक्तिहरूले अब मन्त्री पदको पनि उहाँहरूले चर्चा गर्नुहुन्छ भने त्यो उहाँहरूले चर्चा गर्न पाउनुहुन्न भनेर त म भन्दिनँ, तर मेरो चासो र सरकार राष्ट्रको हितप्रति छ, यो पार्टीलाई बलियो बनाउने प्रति छ, यो पार्टीको एकताप्रति छ र को व्यक्ति कहिले कुन मन्त्री हुन्छ भन्ने कुरा यो कुरासँग मेरो त्यति चासो सरोकार छैन।
भनेपछि पार्टीले चाहेको खण्डमा तपाईँ मन्त्रीमण्डलमा सहभागी हुनलाई कुनै औँसी र पुर्ने कुरिरहनु परेन।
म हेर्नुहोस्, पटक पटक धेरै महत्त्वपूर्ण जिम्मेवारी लिइरहेको अवस्थामा पनि थिएँ, यहाँहरूलाई थाहा छ। र मैले अत्यन्तै ठुलो मन्त्रालय बहुदलीय व्यवस्था आइसकेपछि पनि मलाई पार्टीले औपचारिक रूपमा निर्णय गर्दा पनि अरू साथीहरू हुनुहोस् भनेर म राजीखुसीसँग राजनीतिक दलहरूको साझा सहमतिको न्यूनतम कार्यक्रम बनाउन बालुवाटारमा म व्यस्त थिएँ। यसरी मैले त्यो बेला त मन्त्री परिषदमा जानुको लागि मैले कुनै चासो राखिनँ भने अब अहिले मैले यो राष्ट्रले यत्रो ठुलो चुनौतीको सामना गरिरहेको बेला हामी सबै जनताहरू मिलेर यो राष्ट्रलाई हामीले सशक्त रूपमा अगाडि बढाउने, हाम्रा लिम्पियाधुरा, कालापानी, लिपुलेख जस्ता क्षेत्रहरू अतिक्रमण भइरहेका छन्, हाम्रा कैयौँ सिमाना मिचिरहेका छन्, राष्ट्रको अखण्डताको विषय समेत अगाडि राखेको बेला झन् मैले मन्त्री पदलाई महत्त्व दिने, अरू विषयलाई गौण राख्ने काम गर्न सकौँला त? यो कुरा मेरो चरित्र र मैले गर्दै आएको कुरा र मानिसहरूले कतिपयले भन्ने गरेको कुरासँग मिल्दैन।
अब यो महाधिवेशनको प्रसङ्ग पनि निस्किएको छ। चैतमा तपाईँहरूले महाधिवेशन गर्ने भन्नुभएको छ। कतिपय सञ्चार माध्यममा आएका विषयलाई हेर्ने हो भने चैतको 25देखि 30 गतेसम्म महाधिवेशन गर्न सकिने भन्नुभएको छ, एकताको महाधिवेशन। यो सम्भव हो या तपाईँहरूले पार्टीका कार्यकर्ताहरूलाई अलिकति अर्कैतर्फ मोडिदिन खोज्नु भएको हो?
होइन, म यहाँलाई र यहाँको यो कार्यक्रम मार्फत सम्पूर्ण श्रोता दर्शकहरूलाई स्मरण गराउन चाहन्छु। गत माघ महिनामा बसेको हाम्रो पार्टी केन्द्रीय कमिटीको दोस्रो बैठकबाट हामीले आगामी चैत महिनामा महाधिवेशन सम्पन्न गर्ने निर्णय पहिले नै गरिसकेका थियौँ। तर यस बिचमा कोरोना विषाणुको यो महामारीको कारणले गर्दा हाम्रा कतिपय सङ्गठनात्मक कामहरू अपेक्षित मात्रामा अगाडि बढ्न सकेनन्। हाम्रो पार्टीसँग जुन क्षमता छ, हाम्रो विशाल जुन पार्टी पङ्क्ति छ, हामीले चैत महिनामा राष्ट्रिय महाधिवेशन गर्न नसक्ने कुनै कारण छैन। यद्यपि हामीले सङ्गठनमा सदस्यताको नवीकरण जस्ता कतिपय कामहरूलाई छिटै सम्पन्न गर्नुपर्नेछ। हाम्रो सम्पूर्ण पार्टी शक्ति परिचालित भयो भने र हामी एकताबद्ध भएर त्यो दिशामा अग्रसर भयौँ भने हामी त्यसलाई अवश्य पनि सम्पन्न गर्न सक्दछौँ। जहाँसम्म कोरोना विषाणुको सङ्क्रमण को महामारीको स्थिति कस्तो स्थितिमा जाला, त्यो कस्तो होला भन्ने कुरा छ, यो तपाईँ हाम्रो नियन्त्रणमा नभएको हुनाले त्यो भोलि अत्यन्तै अनियन्त्रित अवस्थामा गयो, अत्यन्तै असाधारण स्थिति भयो भने त्यति बेला पार्टीले निर्णय गर्ने कुरा बेग्लै कुरा हो। र अहिलेको जुन स्थिति छ, यसभित्र जुन अवस्था छ र हामी चैत महिनासम्मको जुन समय हामीसँग छ, यो अवस्थामा हामीले महाधिवेशन सम्पन्न गर्न सक्दछौँ। अब भोलिको दिनमा यो कोरोनाको विषाणु महामारीको स्थिति कस्तो हुन्छ, कसरी अगाडि बढ्नेछ, त्यो हेरेर पनि पार्टीले निर्णय गर्ला। त्यसकारण यो कुरा कुनै देखाउनुको लागि वा तत्काल अहिले हामीले कार्यदलले मात्रै अगाडि सारेको विषय होइन, हामीले विगतमा नै निर्धारित गरिसकेको कुरा हो र राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नुपर्ने हामीले पार्टी एकताका बेला पनि घोषणा गरेको विषय हो। हामीले घोषणा गरेको समयभन्दा पनि हामी पछि परिसकेका छौँ। त्यसकारण यो विषय केवल कुरा गर्ने विषय नभई वास्तविकमा गर्नैको लागि हामीले भनेको कुरा हो।
महाधिवेशनमा अध्यक्षको उम्मेद्वार या हिजो नेकपा एमाले गरिरहेको जुन प्र्याक्टिस थियो लोकतान्त्रिक पद्धतिबाट दुईवटा प्यारलल उम्मेदवारीहरू दिएर अध्यक्ष सहित तल पदाधिकारीसम्मको, त्यसरी नेकपा जाने हो या कार्यदललाई बनाउनु र कार्यदलले सुझाव दिनु, सहमतिको महाधिवेशन, नेतृत्व पनि सहमतिबाटै गर्ने हो भन्ने कुराहरूको केही अंशहरू यो प्रतिवेदनबाट देखिन्छ कि देखिँदैन?
साबिकको नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा एकता गर्दा हामीले सङ्गठनात्मक प्रणालीमा समेत कतिपय सहमति कायम गरेर जाने कुरा अवश्य गरेका छौँ। त्यसमध्ये कतिपय कुराहरू हाम्रो पार्टी विधानमा समेत अभिलिखित भएका छन्। तर सँगसँगै हाम्रो पार्टी विधानमा हामीले लोकतान्त्रिक अभ्यास गर्ने कुरा, नेताहरूका आफ्ना धारणाहरूलाई व्यक्त गर्न दिने कुरामा पूर्ण रूपमा बन्देज लगाएका छैनौँ। हामीले त्यसलाई एकता महाधिवेशन किन भनेका छौँ भने दुईटा ठुला पार्टीहरू एक भइसकेपछि अब त्यसलाई अहिले त दुईटा अध्यक्ष हुनुहुन्छ, एउटै अध्यक्ष हुनुभएको भावनात्मक रूपमा पनि एउटै मालामा गाँसिएको उनिएको र अब हाम्रा दुई अलग अलग धारबाट आएका हाम्रा सम्पूर्ण कार्यकर्ताहरू पनि सम्मिश्रित भएर अगाडि बढ्ने वातावरण बनाउनुको लागि हामीले त्यो कुरा भनेका छौँ। यसको अर्थ हामीले लोकतान्त्रिक अभ्यास गर्दै गर्दैनौँ, अब हामी जे कुरा पनि खालि सहमति भएपछि मात्रै गर्छौँ भन्ने निष्कर्ष निस्किँदैन। हामी यो एकता र हाम्रो लोकतान्त्रिक परिपाटीको कुरामा सन्तुलन मिलाएर अगाडि बढ्नुपर्ने अवस्थामा छौँ।
एकताको महाधिवेशन नहुने बेलासम्म नेकपामा अब बहुमतको कुरा उठ्दैन स्थायी कमिटी या केन्द्रीय कमिटी या अरू कमिटीहरूमा?
हाम्रो पार्टी विधानले प्रत्येक कमिटीका निर्णयहरू भरसक हामीले सहमतिबाट गर्ने, सहमतिबाट निर्णय हुन सकेन भने जनवादी केन्द्रीयताको सिद्धान्त अनुरूप बहुमतको आधारमा पनि निर्णय गर्न सकिने कुरा स्पष्ट रूपमा उल्लेख गरेको छ। पार्टी विधानमा उल्लेख भएको कुरा त्यो यसै त परिवर्तन हुँदैन, हामीले त्यसलाई मान्दैनौँ भन्नु पनि मिल्दैन। तर दुईटा अलग अलग पार्टीहरू एक भएको र महाधिवेशन हुन बाँकी भएको हुनाले भरसक हामीले सहमतिको मार्गबाट जाँदा राम्रो हुन्छ भन्ने धेरैको धारणा हो। हामीले त्यो दिशामा प्रयत्न पनि गर्दै आएका छौँ। तर हाम्रा ती सैद्धान्तिक र नीतिगत र विधिगत कुराहरू ती यथावत रहन्छन् र हामीले अभ्यासमा र व्यवहारमा कतै मतभेद नहोस्, त्यसले अझ अलिकति मानिसहरूलाई भावनात्मक रूपमा पनि टाढा पार्ने काम नहोस् भन्नेतर्फको सचेतना हामी सँगसँगै अपनाउने मात्रै हो।
भनेपछि नेकपा अब अझ बलियो गरी एक ढिक्का भयो होइन?
निसन्देह नै हामीले जुन विभिन्न वाद विवादहरू गऱ्यौँ र त्यो हामीले वाद पछि वाद संवाद को बाटोबाट हामी अगाडि जुन गरेका छौँ र हामीले विचारहरूको संश्लेषण गर्नुपर्छ भन्ने जुन बिन्दुमा अहिले हामी छौँ र यो हाम्रो मार्क्सवाद अन्तर्गत द्वन्द्वात्मक प्रणाली अनुसार पनि हामीले मतभेदपछि जुन हामी एउटा संवादको अवस्थामा पुग्छौँ, संश्लेषणको अवस्थामा पुग्छौँ र त्यो संश्लेषणको अवस्थामा पुगेपछि हामी कतिपय कुराहरू रूपान्तरित चरणमा प्रवेश गराउँछौँ भन्ने जुन हाम्रो मान्यता छ। अहिले कार्यदलको गठनको पृष्ठभूमि, यसले दिएको प्रतिवेदनले, त्यो संश्लेषणको अवस्थाले हामी रूपान्तरणको अवस्थामा गएर पार्टीलाई एकताबद्ध बनाउने, अझ आगामी दिनमा हाम्रा सामु उपस्थित चुनौतीहरूलाई सामूहिक किसिमले सामूहिक बल बुद्धि विवेकबाट त्यसको सामना गर्ने चरणमा हामी अगाडि जानेछौँ भन्ने हामीले आशा गरेका छौँ, अपेक्षा गरेका छौँ।
हस्, हामीलाई यति समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपाका नेता तथा नेकपाभित्रको विवाद समाधान गर्नको लागि गठित कार्यदलका सदस्य डाक्टर भीम रावल। आजको एपी टक टाइमको निर्धारित समय सकेको छ। बिदा दिनुहोस्, नमस्कार।